नमस्ते, म रविचन्द्र पराजुली शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व नै कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणबाट त्रसित छ। विश्वभर 12,74,000 मानिस यस रोगबाट सङ्क्रमित भएका छन्। झन्डै 70,000 मानिस यस रोगका कारण मृत्यु प्राप्त गरेका छन्। नेपालमा समेत 9 जना यस रोगबाट सङ्क्रमित भएका छन् र 1 जना उपचारपछि घर फर्किसकेका छन्। कोरोना भाइरसका कारण विश्व नै अहिले लकडाउनको अवस्थामा रहेको बेलामा नेपालको शिक्षा क्षेत्र समेत लकडाउनको अवस्थामा छ। त्रिभुवन विश्वविद्यालयले आफ्ना सम्पूर्ण परीक्षा र शैक्षिक गतिविधिहरू स्थगित गरेको छ। यस लकडाउनले त्रिभुवन विश्वविद्यालयलाई कस्तो असर गर्छ, अल्पकालीन र दीर्घकालीन? त्यति मात्र होइन, यो असरलाई न्यूनीकरण गर्नका लागि विश्वविद्यालयले के कस्तो सोच बनाएको छ? त्यति मात्र होइन, विश्वविद्यालयमा रहेका 4वटा अध्ययन संस्थान अनुसन्धान केन्द्रहरूले कोभिड-19 को असर र यसबाट पार पाउने उपायका बारेमा के कस्तो अध्ययन अनुसन्धान गरिरहेका छन्, यस विषयमा आज हामी छलफल गर्दैछौँ त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटासँग। उपकुलपति सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ त पेसाले चिकित्सक पनि हुनुहुन्छ। यो कोभिड-19 बारेमा पहिला सुरुवात गरौँ। यो कोभिड-19 रोगबाट बच्नको लागि के के गर्नुपर्छ?
यसमा यो विशेष गरेर सरुवा रोग भएको हुनाले र सरुवामा पनि यो अलिकति के भने डाइरेक्ट कन्ट्याक्टबाट, प्रत्यक्ष संसर्गबाट सर्ने भएको हुनाले यो अरू जस्तो हावाबाट उडेर बाहिरबाट चाहिँ आउँदैन। यो सुरु भयो चाइनाबाट, फैलिँदै गयो। अहिले यो आयातित रूपमा नेपालमा यो जति देखिएका छन् यीमध्ये 8 जना चाहिँ आयातित हुन्, एकजना मात्रै त्यो आयातितबाट प्रत्यक्ष संसर्गमा सरुवा भएर गएको छ। त्यसैले यदि हामीले यो रोगबाट बच्ने नै हो भनेदेखि दुई तिनवटा कुरा अवलम्बन गरे पुग्छ, धेरै हामी गहिराइमा पनि जानु पर्दैन। अहिले लकडाउनको अवस्था छ। लकडाउन किन गर्नु पर्यो भन्दा तपाईँ जहाँ हुनुहुन्छ त्यही बस्नुहोस्, घरमै बस्नुहोस्। तपाईँ बाहिरबाट कोरोना आएर तपाईँको घरभित्र पस्दैन। जबसम्म तपाईँ बाहिर कोरोना लिन जानुहुन्न, कोरोना लागेको बिरामीसँगको प्रत्यक्ष संसर्गमा जानुहुन्न अथवा उसले प्रयोग गरेका जति वस्तुहरू हुन्छन् छुन जानुहुन्न भने त्यो तपाईँ कहाँ आउँदैन। त्यसैले कोरोना भित्र आउनु या तपाईँ लिन जानु पर्यो बाहिर, घरबाट ननिस्केपछि त्योबाट बचिहाल्यो कि तपाईँले कोरोना लागेको व्यक्ति अथवा उसले प्रयोग गरेका वस्तुहरू चाहिँ छोएको व्यक्तिलाई घरमा निम्ता दिनु पर्यो।
सामग्रीहरू,
त्यसैले यो दुईटा अवस्थामा मात्रै तपाईँलाई कोरोना लाग्न सक्छ। एउटा कि लिन घर बाहिर निस्किनु पर्यो कि घर बाहिर भएको मान्छेलाई बोलाएर घर कोरोनालाई भित्र्याउनु पर्यो, यो दुईटा हो। तर कहिले यस्तो अवस्था आउँछ कि घरबाट बाहिर जानै पर्ने अवस्था, जस्तै सुरक्षाकर्मीको कुरा, तपाईँहरू जस्तै सञ्चारकर्मीको कुरा, त्यस्तै हिसाबले चिकित्सकहरूको अथवा चिकित्साकर्मी इन्टायर ग्रुपको, हजुर, उहाँहरूको कुरा जो बिरामीसँग प्रत्यक्ष संसर्गमा बस्नुपर्ने हुन्छ।
चिकित्सकको कुरो, स्वास्थ्यकर्मीको, स्वास्थ्यकर्मी न
एउटालाई चाहिँ थाहा छैन बिरामी छ कि छैन, तर उसको संसर्गमा आउनुपर्छ, त्यस्तोमा जानु पर्यो भने त्यसबाट बच्न पहिले चाहिँ हामीले मास्क लगाउँ। मास्कले एउटा के गर्छ भने यदि कसैलाई लाग्या रहेछ भने उसले खोक्यो भनेदेखि जुन उसको मुखको सिक्रिएसन उछिटेर आउँछ छिटाहरू, त्यसले चाहिँ अलिकति रोकथाम नै गर्छ भन्नाले त्यसको सीमित घेरामा बस्ने भयो, बाहिर त्यसको धेरै फैलिने भएन। भनेपछि सीमित घेरामा त्यो बस्यो भने फैलिन पनि सीमित घेरामा मात्रै फैलिन्छ, एउटा त्यसरी। दोस्रो, तपाईँले कसैलाई सङ्क्रमितलाई छुनुभयो, तपाईँको हातमा कोरोना छ, त्यो कोरोना तपाईँ कहाँ लागिसकेको छैन, जबसम्म मुखमा, नाकमा, आँखामा छुनुहुन्न, मास्क लगाइदिनु भएको छ, मास्कभित्रबाट त औँला घुसारी घुसारी मुखतिर नाकतिर छुनुहुन्न। त्यसैले तिनवटा ढोका कोरोना पस्ने, दुईवटा चाहिँ बन्द भयो, एउटा मात्रै बाँकी रह्यो।
बन्द भयो,
एउटा बाँकी हुने बित्तिकै त्यसको भनौँ प्रत्यक्ष
सर्ने चाहिँ सम्भावना पनि कम भयो।
कम भएर गयो एउटा त्यो। त्यसैले मास्क लगाएर निस्क्यो, दोस्रो कुरो, तपाईँ जहाँ जानुहुन्छ सामाजिक दूरी कायम गर्नु, कमसेकम पनि 1-1.5 मिटर टाढा बस्नुभयो भने त्यहाँबाट सिधै आएर छुँदैन, त्यसले सर्दैन। दोस्रो त्यो गरौँ। तपाईँलाई हाच्छिउँ आइहाल्यो भने पनि कमसेकम रुमालले अथवा केही नभए पनि छोपेर व्यक्तिहरू भएकोतिर होइन कि अर्कोतिरै हाच्छिउँ गर्ने बानी बसालो अथवा खोक्ने बानी बसालो। यो भइसकेपछि स्वतः सिद्ध घटेर जान्छ।
अच्छा, त्योभन्दा बाहेक यो पटक पटक हात धुने डक भनेर चिकित्सकहरूले भनिराख्नु भएको छ, यो हात चाहिँ किन धुनु पर्यो?
यो हात धुने चाहिँ जन हपकिन्स युनिभर्सिटी जुन अमेरिकाको एउटा सर्वमान्य विश्वविद्यालय छ, उनीहरूको खोजमा के पत्ता लागेका छ भने यो जुन डिएनएबाट बनेको भाइरस हो त्यसको सुरक्षा कवच चाहिँ लिपिड भन्नाले बोसोबाट बनेको हुन्छ। त्यसैले साबुनले बोसोलाई गलाउँछ, पगाल्छ, त्यो पग्लिने बित्तिकै त्यो सतह मरेर जान्छ त्यो भाइरस। त्यसैले पटक पटक साबुन पानीले हात धुनु भनेको अर्थ के हो भनेदेखि त्यो उसको भाइरसको जुन सुरक्षा कवच छ त्यो चाहिँ नष्ट हुन्छ। त्यो नष्ट हुनु भनेको भाइरस नष्ट हुनु हो एउटा। अथवा साबुन पानी भेटिएन भने सेनिटाइजर जसमा 70% एटलिस्ट अल्कोहलबाट बनेको हुन्छ, त्यो अल्कोहलले पनि कमसेकम त्यो लिपिड अथवा त्यसको सुरक्षा कवच भाइरसकोलाई त्यसलाई डिस्ट्रक्सन गर्छ, मारिदिन्छ, नष्ट गर्छ। त्यो भयो भने स्वतः भाइरस मरेर गयो। त्यसैले हामी बाहिरबाट आयो भने पनि कमसेकम हात धोयो भने हाम्रो हातमा कोरोना थियो भने त्यो पखालिएर जाने भयो, नष्ट भएर जाने भयो, शरीरमा प्रवेश पाउने भएन एउटा। त्यसपछि थप उसको लागि अथवा छैन भनेदेखि सेनिटाइजरले हात मजाले हातमा त्यो लगायो भने त्यो सतह कम भएर जान्छ। र बाहिरबाट आएको त्यस्तो शङ्कास्पद ठाउँबाट आएका लुगा बाहिरै राखेर मजाले साबुन पानीमा धो अथवा सुकाइदियो, एकछिन चर्को घाममा सुकाइदियो भने त्यो सतह मरेर जान्छ।
घरभित्र छिर्यो भने
त्यस्तो
अब यो सङ्क्रमणबाट बच्ने उपाय भयो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले समेत यस विषयमा काम गरिरहेको छ, आएका बिरामीहरूको उपचार समेत गरिरहेको छ। यस विषयमा विश्वविद्यालयको शिक्षण अस्पतालले के के गतिविधि गरिरहेको छ?
शिक्षण अस्पतालको जुन पहिलेका जे जे गतिविधिहरू थिए त्यो आफ्नो गतिविधि कायम राखेको छ, त्यो निरन्तरै छ।
कायम निरन्तरै छ।
यसमा थप के गर्यो भनेदेखि मान्छे ज्वरो रुगा खोकी लागेर आएका छन्, कता कता कोरोना भाइरसको लक्षणहरूसँग मिल्दाजुल्दा छन् भनेदेखि त्यो हो कि होइन छुट्याउन भनेर एउटा ज्वरो क्लिनिक भनेर छुट्टै बाहिर गेटबाट पस्ने बित्तिकै त्यो राखेको छ। त्यहाँभित्र जाने बित्तिकै चिकित्साकर्मीहरूले ज्वरो नाप्ने काम गर्छन्, उनीहरूलाई निगरानीमा राख्छन् र हो होइन भन्ने धेरै शङ्का लाग्यो भने त्यसको परीक्षणको लागि, कोरोना परीक्षणको लागि टेकुमा पठाइदिन्छन्। होइन भनेदेखि उसको त्यस्तो लागेन भनेदेखि आवश्यक सुझाव सरसल्लाह दिएर पठाउँछन्। त्यो एउटा भयो। अलिकति बढी शङ्कास्पद नै आयो भने त्यहाँ हामीहरूको आइसोलेसन वार्ड छ, छुट्टै बिल्डिङमा बनाइएको छ, जुन गणेशमान बिल्डिङ भनेर उत्तरतर्फ छ, त्यहाँ आइसोलेसन वार्ड राखेको छ, त्यहाँ भर्ना गरेर राख्ने चलन छ। त्यहाँ विशेष यो सुरक्षा कवचहरू लाएर उपचार गर्ने विधि अपनाएको छ ताकि सुरक्षाकर्मी पनि के चिकित्साकर्मी पनि सुरक्षित हुन्, बिरामी पनि सुरक्षित होस्। त्यसैले यो दोस्रो स्टेपमा छ। तेस्रो स्टेपमा जुन नित्य गर्ने ओपिडीहरू चाहिँ अहिले सकेसम्म नआइदिनु, किनभने त्यहाँ त्यस्ता बिरामी कोरोनाका बिरामी आउने ठाउँ पनि हस्पिटलै भयो, अरू पनि आउने, त्यसैले मिसमास चाहिँ नहोस्। पहिले जो दीर्घरोगीहरू छन् उपचार गरिरहेका छन् उनीहरूलाई टेलिफोनको सेवा मार्फत यो सल्लाह दिइराखेको छ।
सल्लाह सुझाव
त्यसैले आफ्ना जुन गतिविधिहरू गर्ने त्यो निरन्तर छँदैछ। खालि बिरामीको चाप चाहिँ अहिले निश्चय पनि घट्यो, किनभने हामीले सन्देशै के दिएका छौँ भने तपाईँ घरमै बस्नुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, हस्पिटल आउनु भने तपाईँ सुरक्षित नहुन सक्नुहुन्छ। त्यसैले गर्दा त्यो सन्देश दिएको कारणले गर्दा पनि बिरामीको चाप घटेको छ। तर सारा कन्सन्ट्रेसन हामीहरूको चाहिँ लगाम अहिले यो कोरोनालाई कसरी अहिले जति छ यो 9बाट 10 नपुगोस् भन्ने चाहनामा केन्द्रित रहेको छ।
नपुग्यो। विश्वविद्यालयमा चारवटा अनुसन्धान केन्द्रहरू छन्, सेडा, रिकास्ट, सेरिड र सिनास गरेर। त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालले पनि यस विषयमा पक्कै अध्ययन अनुसन्धान गरिरह्यो होला। यी चारवटा अनुसन्धान केन्द्रहरूले कोरोना भाइरसको असरलाई कम गर्ने त्यति मात्र होइन, यसबाट पर्ने असरलाई न्यूनीकरण गर्नका लागि पक्कै केही न केही अनुसन्धान गरिरहेको होला। सरकारलाई सुझाव दिनको लागि हामीले के कस्तो तयारी गरेका छौँ?
निश्चय पनि जुन दिन लकडाउन भयो त्यसको 2 दिन अगाडि नै मैले नेपाल सरकारको स्वास्थ्य मन्त्रीज्यूलाई चिठी लेखेको छु र यो हाम्रो नेपाल सरकारको जुन कोरोना कोभिड-19 रोकथाम नियन्त्रण उपचार गर्ने जुन एउटा उच्च स्तरीय समिति छ त्यसलाई पनि जानकारी गराएको अवस्था हो कि त्रिभुवन विश्वविद्यालय सातै प्रदेशमा र करिब करिब 30वटा जिल्लामा फैलिएको यसको संरचना त्यति छ। भोलिका दिनमा क्वारेन्टाइन चाहिएला, आइसोलेसनको समस्या आउला, यो भयो भने सरकारले एउटा पहिलो जानकारी के गराएको छ भने यो सङ्कटको घडीमा विश्वविद्यालय सरकारको साथमा छ, सरकारलाई सघाउन तत्पर छ, त्यसैले हाम्रा संरचनाहरू निर्बाध रूपमा प्रयोग गर्न पाउनुहुन्छ। एउटा त्यो जानकारी गरायौँ। दोस्रो कुरो हामीसँग दुईटा तिनवटा कोरोना परीक्षण गर्ने औजार मेसिनहरू छन् जसलाई रियल टाइम PCR machine भनिन्छ, जसले कोरोना पत्ता लगाउने हो। त्यो हामीसँग तिनवटा विभाग छ, त्यो मसिन छ। एउटा बायोटेक्नोलोजी केन्द्रीय विभागमा छ, माइक्रोबायोलोजी विभागमा छ र तेस्रो भनेको हाम्रो त्यो बायोमटेरियल्स युनिट छ त्यसमा छ। यी तिनवटा मसिनहरू पनि छन्, काम गर्ने हाम्रो जनशक्ति पनि छन्। त्यसैले यो आवश्यकता पऱ्यो भने जुनसुकै बेला पनि विश्वविद्यालयले सघाउन तयार छ।
उपलब्ध गराउन सक्छ,
यी संरचनाहरू, यी औजारहरू, यी प्रविधिहरू प्रयोग गर्न सरकारले सक्छ, हाम्रा मेन पावरहरू प्रयोग गर्न सक्छ भनेर त्यो जानकारी गराइसकेको अवस्था छ भने तेस्रो अवस्था चाहिँ अहिले सङ्कटको घडीमा निश्चय पनि विभिन्न औजारहरू, औषधिहरू, यो PPE जस्ता उपकरणहरू किन्न पैसा चाहिन्छ। सरकारले कोरोना फन्ड भन्ने क्रिएट गरेको छ, त्यसमा पनि विश्वविद्यालयको तर्फबाट जति हामी स्टेक होल्डर्सहरू छौँ सबैले त्यसलाई कन्ट्रिब्युसन गर्ने भनेर एउटा भनौँ आर्थिक रूपमा पनि हामीले सरकारले सङ्कट परेको बेला हामी साथमा छौँ है भनेर एउटा टोकनको रूपमा केही हामीहरूले अनुदान दिने पनि सहयोग गरेका छौँ।
केही सहयोग गरेका छौँ। अच्छा, मैले यहाँलाई फेरि चाहिँ उतर्फ लगेँ। यो यहाँ चारवटा अनुसन्धान केन्द्र बाहेक यहाँले चाहिँ जुन भन्नुभयो बायोटेक्नोलोजीको डिपार्टमेन्ट छ, हाम्रो प्रयोगशाला छ, त्यो सामग्रीहरू, त्यहाँ भएका मेसिनहरू, उपकरणहरू प्रयोग गर्ने विषयमा सरकारले केही सोच बनाएको छ कि छैन?
हजुर, अब अहिलेसम्म हामीलाई आजको दिनसम्म जानकारी छैन भन्दा हिजो मात्रै हामीलाई के खबर आयो भनेदेखि एउटा मेसिन धनगढीमा जडान भयो, मेन पावरको अलिकति खाँचो भयो भनेपछि मेन पावर पठाइदिनु पर्यो भनेर हिजो जब दिउँसो करिब करिब 2 बजीतिर खबर आयो, बेलुका धेरै बेरसम्म त्यो हामीहरूले इमर्जेन्सी रूपमा माइक्रोबायोलोजी डिपार्टमेन्टका जति हाम्रा ट्रेनीहरू थिए त्यहाँ, जति स्कलरहरू PhD गर्ने, एमफिल गर्ने तिनीहरू थिए, अपरझट मिटिङ बसेर को को जाने त भन्दा 4 जना 5 जना हामीहरूका ट्रेनीहरूलाई त्यसतर्फ पठाइसकेको अवस्था छ। भन्नाले जति बेर सरकारले माग्छ विश्वविद्यालय तत्पर छ। र जहाँसम्म यी चारवटा अनुसन्धान केन्द्र छ, जस्तै भनौँ भोलिका दिनमा सेडाले यो कोरोना भाइरसको कारणले गर्दा आर्थिक क्षेत्रमा चाहिँ के कस्ता समस्याहरू आउलान् त्यो भोलिका दिनमा खोजी गर्ने हो।
अवस्थामा
अहिले लकडाउनको अवस्थामा त छैन, तर त्यो निश्चय पनि त्यो काम उसले अगाडि बढाउँछ। सेरिटको अहिले एजुकेसन सम्बन्धी उसले धेरैजसो इनोभेसनका कुराहरू गर्ने हो। यसको हामीले सुरुवात पनि अलिकति गरिसकेका छौँ, किनभने यो लामो समयसम्म गयो भनेदेखि त हाम्रो अहिले पठन पाठन ठप्प छ, परीक्षा ठप्प छ।
परीक्षा ठप्प छ,
पठन पाठन कोही सकिर लागेको अवस्था छ भनेदेखि अब यो फेस टु फेस टिचिङ मोडबाट हामी अर्को मोडालिटीमा पो जाने कि, जस्तै अनलाइन टिचिङतिर पो जाने हो कि भन्ने त्यसलाई चाहिँ हामीले छलफल गरेर कतिपय सब्जेक्टहरूमा त त्यो सुरुवात पनि गरिसकेका छौँ। दोस्रो अवस्था हामीहरूको यो टिचिङ मेथोडोलोजी चाहिँ अनलाइन मार्फत चाहिँ हामीले जति कोर्सहरू बाँकी रहेका, जति सम्भव छ, जहाँ टेक्नोलोजी छ त्यसबाट सुरु पनि भइसकेको अवस्था छ। तेस्रो भनेको यसको भोलिका दिनमा सामाजिक अथवा सांस्कृतिक प्रभाव के पर्छ भन्ने त्यो पनि भोलिका दिनमा गर्ने हो, अहिले त्यसको काम आइरहेको छैन भने रिकासको बेसिकली साइन्स र टेक्नोलोजीमा आधारित भएको, तर अनफर्चुनेटली उस यो कोरोना परीक्षण गर्ने भाइरसको डिटेल स्टडी गर्ने मेसिन औजार नभएको हुँदा मैले यो माइक्रोबायोलोजी र बायोटेक्नोलोजी र बायोमटेरियल्स यो तिनवटा विभागलाई मैले यो एउटा तुरुन्तै एउटा टिम बनाएर यसलाई चाहिँ अगाडि बढाइहाल्नुहोस्। फन्ड जुटाउने काम नेतृत्वको हुन्छ, गर्ने तपाईँहरूले हो, यो सुरु गरिहाल्नुहोस्। कोरोना नेपालमा आएको जुन आगन्तुक कोरोना छ त्यसको शक्ति कस्तो छ, त्यसको स्ट्रेनको बारेमा यो सारा डिटेलमा तपाईँहरूले स्टडी गर्नुहोस् र भोलिका दिनमा हामीले चाइनासँग सम्पर्क गरौँला, उनीहरूको कोरोना र हाम्रो कोरोना कति फरक रहेछ कि उस्तै रहेछ।
फरक रहेछ,
इन्डिया छिमेकी मित्र अर्को दक्षिणतिर छ, त्यहाँको कोरोना र हाम्रो उस्तै हो कि फरक छ। त्यसपछि सकियो भने पश्चिमा मुलुकमा पनि यो अलिकति फन्डसँग रिलेटेड छ। अहिले फन्डको कुरा सारा हाम्रो कन्सन्ट्रेसन चाहिँ कोरोनातिरै गएको हुँदा त्यता भएको हुँदा भोलिका दिनमा हामीले अलिकति फन्ड जुटाउन सक्यौँ भने यो तिनवटा चाइना छ, त्यसपछि पश्चिमी युरोप छ जहाँ भनौँ इटाली हुन सक्ला, त्यो स्पेन हुन सक्ला या फ्रान्स हुन सक्ला र भारत, यो तिनवटा मुलुकसँग मिलेर हामीहरूले एउटै प्लेटफर्ममा बसेर कोरोनाको बारेमा डिटेल, हाम्रो कोरोना उहाँहरूको कोरोना के फरक रहेछ त यो भन्ने हिसाबले त्यो सोच बनाइराखेको छ।
उपचारतर्फ गइरहेको छ।
प्रपोजल अलमोस्ट रेडी छ। अब हामीहरूले काम गर्न चाहिँ केन्द्रीय प्रयोगशालासँग मिलेर, किनभने सोर्स त त्यहाँ छ, अन्त छैन फेरि।
जनस्वास्थ्य केन्द्रीय प्रयोगशाला।
हजुर, अन्त भाइरस खोज्न जाने कुराहरू जहाँ भेटिएका भाइरसहरू छन् तिनीहरूको स्टडी चाहिँ केन्द्रीय प्रयोगशालासँग मिलेर यसलाई अगाडि बढाउने मेरो निर्देशन भइसकेको छ र उहाँहरू त्यो उसमा चाहिँ युद्ध स्तरमा लागि पनि सक्नु भएको छ।
अब यो सर्वसाधारण विद्यार्थीको चाहिँ चासोको विषय चलिराखेको परीक्षाको कुरा रोकियो कोरोना भाइरसका कारण, कोभिड-19 का कारण।
हजुर,
अब यो लकडाउन खुलेको कति समयपछि परीक्षाहरू पुनः सञ्चालनमा आउँछन् त?
यस्तो छ, अहिले सन्तास छ, मानसिक रूपमै मान्छेहरू चाहिँ विक्षिप्त अवस्था भएको छ। त्यसमा पनि विद्यार्थी भनेको चाहिँ झन् एउटा लेबाइल मनस्थिति भएको यो ग्रुप हो। त्यसैले त्यो ग्रुपलाई आज कोरोना सेटल डाउन भयो, भोलिदेखि जाँचमा बस भन्दाखेरि त्यसले चाहिँ परिणाम त्यति राम्रो ल्याउँदैन। पहिले कोरोनालाई सेटल गर्ने अहिले हाम्रो सारा शक्ति भनौँ त्यतातिर डाइभर्ट भएको छ।
मुलुकको शक्ति त्यतातिर छ,
त्यो भइसकिसकेपछि हामीले साइमल्टेनियसलाई पनि कसरी यसलाई एडजस्ट गर्ने, कति दिन पछि राख्ने, हामीहरूको विभिन्न अध्ययन संस्था छन्, संकायहरू छन्, उहाँ र परीक्षा नियन्त्रण कार्यालय छ, उहाँहरू सब छलफल पनि साइड बाई साइड चलिरहेको छ कि भोलिका दिनमा कसरी यसलाई लाने। जुन कोर्स सकिसकेको छैन, सकिन्छ भने अनलाइन मोडालिटीबाट त्यसलाई चाहिँ सकाइहाल्ने, जसले सकिन्छ, नसकेको अवस्थामा एक्स्ट्रा क्लासहरू लिएर भए पनि त्यसलाई सकाउने, त्यसपछि त्यति गरिसक्दा अनि हामीहरूको परीक्षाको घटीमा पनि 2-3 हप्ताको टाइम ग्याप चाहिँ दिनुपर्छ कि मान्छे यो सन्तासबाट उन्मुक्त भएर नर्मल स्टेटसमा आउन्, अनि मात्रै उनीहरूले आफूले पाएको ज्ञानहरू चाहिँ परीक्षा मार्फत प्रस्फुटित गर्न सक्छन्।
मुक्त हुन पढ्नको लागि। अच्छा, अब यहाँले चाहिँ दुईचोटि भन्नुभयो यो अनलाइनको प्रणालीबाट हामीले शिक्षाको सुरुवात गऱ्यौँ भनेर, समाचारहरूमा पनि आएको छ। हामी कहाँ चाहिँ हामीसँग त्रिभुवन विश्वविद्यालयमा 5वटा अध्ययन संस्थान छन्, 4वटा संकाय छन्। त्यो मध्येको व्यवस्थापन संकायले मात्रै, त्यो पनि स्नातकोत्तर र स्नातकोत्तरभन्दा माथि एमफिल तहमा मात्रै यो अनलाइनबाट पढाइ सुरु गर्यो। त्यो पनि एमबिएसमा होइन, एमबिएमा, जहाँ विद्यार्थीको सङ्ख्या 30-40 जना मात्रै हुन्छ। त यो दुईटा केस एउटा दुईटाले सुरु गरेकोलाई हामी सम्पूर्ण विश्वविद्यालयका सबै संकायहरूमा, सबै अध्ययन संस्थानमा कसरी लैजान्छौँ, कहिलेसम्म लैजान्छौँ त?
होइन, यो फेज वाइज हुन्छ, यो एकैचोटि गर्न सकिँदैन। पहिलो कुरा तपाईँसँग प्रविधि चाहियो, दोस्रो कुरो विद्यार्थी पनि प्रविधि मैत्री हुनु पर्यो, शिक्षक पनि प्रविधि मैत्री हुनु पर्यो। पहिले त्यो फेज क्रिएट गर्नुपर्छ। जुन जुन विषयवस्तुमा विद्यार्थीहरू प्रविधि मैत्री छन् अलरेडी, जस्तै कम्प्युटर साइन्स नै पढिराखेका मान्छेहरूलाई त
अनलाइनमा पढ्न केही गाह्रो भएन,
यो गाह्रो भएन। त्यसैले जुन शिक्षकहरू प्रविधि मैत्री छन्, जुन ग्रुपका विद्यार्थीहरू प्रविधि मैत्री छन्, त्यो हामीले तत्काल सुरु गरिसक्छौँ।
जस्तै साइन्सको फिजिक्सको भन्नुहुन्छ भने सुरु भइसकेको छ, इन्भाइरोमेन्टल साइन्सको सुरु भइसकेको छ, बायोटेकको सायद सुरु गरिसक्यो होला, माइक्रोबायोलोजीको सुरु भइसकेको छ, तपाईँले भन्नु म्यानेजमेन्टमा एमफिलको सुरु भएको छ। यो त हाम्रो सुरुवात हो, किनभने यी विषयवस्तुका विद्यार्थी प्लस टिचरहरू चाहिँ प्रविधि मैत्री छन्, त अन्त नभएका होइनन्, अन्त जहाँ छन्। र हामीहरूको टिचरहरूको लिएर हेर्ने भने ओल्डर जेनेरेसनको मान्छे त्यति प्रविधि मैत्री छैन, यङ्गर जेनेरेसनको मान्छे प्रविधि मैत्री छ, बिचका मान्छेहरू कतिपय दुवैतिरका छन्।
प्रविधि मैत्री
त्यसैले अब जुन ग्रुपलाई अलिकति प्रविधिको थोरै मात्रै हामीले ओरिएन्टेसन गरायौँ भने त्यतातिर जान सक्छन्। त्यसको लागि हामीले एउटा विश्वविद्यालयमा एउटा सेल युनिट बनाउने पनि परिकल्पना गरेका छौँ, जसलाई उनीहरूलाई दुई चार दिन ओरिएन्टेसन दियो भने सहज रूपमा उनीहरूले यो विधिलाई अपनाउन सक्छन्। त्यसैले यो अहिले सुरु हुँदा मास्टर्स लेभलबाट हुन्छ, एमफिलबाट हुन्छ, त्यसपछि क्रमबद्ध रूपमा हामी भोलिका दिनमा यो विधिलाई अगाडि यो बढी प्रभावकारी हुँदै गयो भने भोलिका दिनमा हामीहरू अन्डर ग्रेजुएटतिर पनि लान सक्छौँ।
अन्य विषयमा पनि
र एक किसिमले हेर्ने भने जहाँ तपाईँलाई प्रयोगात्मक कक्षाहरू हुँदैनन् त्यो ठाउँमा यो विधि असाध्यै भनौँ हाम्रो देशको लागि चाहिँ राम्रो छ।
हुँदैन, राम्रो हुन्छ।
किनभनेदेखि कुनै विषय एउटा जुम्लाको विद्यार्थीलाई या हुम्लाको विद्यार्थीलाई या डोल्पाको भनौँ, दुर्गम क्षेत्रमा बसेको विद्यार्थीले किन काठमाडौँ नै पढ्न आउनु पर्यो, किन तराईतिर नै ओर्लिनु पर्यो? ऊ विश्वविद्यालयमा उहीबाट प्रविधिबाटै इनरोल हुन्छ, उहीबाट क्लास लिन्छ, उहीबाट भोलिका दिनमा जाँचै लिन सक्यो भने पनि सकिन्छ। त्यसैले हाम्रो भौगोलिक परिस्थितिले गर्दा यो असाध्यै सान्दर्भिक चाहिँ छ। तर के भने सुरुमा अलिकति इन्भेस्ट पनि गर्नु पर्यो, कमसेकम एउटा ल्यापटप किन्नु पर्यो, कमसेकम त्यहाँ इन्टरनेटको फेसिलिटी हुनु पर्यो। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति कसरी यी सबै कुरा मिलाएर अगाडि बढ्न सकिन्छ त्यसमा विश्वविद्यालयले गम्भीर रूपमा लागिराखेको छ। यो चुनौतीलाई हामीले अवसरको रूपमा यसरी लिने एउटा योजना बनाएका छौँ।
यसको लागि केही मापदण्ड चाहिने होला नि त। कुन पाठ्यक्रममा अनलाइनबाट पढाउँदा यता प्रत्यक्ष पढा जस्तो चाहिँ के के विषय पढाउने, कति पढाउने भन्ने विषयमा केही मापदण्ड पनि त आवश्यक पर्ला।
होइन, यसमा छ अनलाइनको एउटा छुट्टै विधि नै छ, कसरी उनीहरूको विद्यार्थीहरूको रेकर्ड राख्ने, कसरी उनीहरूलाई
त्यो परीक्षा लिने,
परीक्षा त दोस्रो कुरो भयो, डे टु डे उनीहरूको जिज्ञासालाई कसरी समाधान गर्ने, यी पार्ट छुट्टै छ।
समाधान गर्ने।
अनलाइनको एउटा विधि जुन संसारमा धेरै ठाउँमा चलिरहेको छ। मेरो छोरी IT थाइल्यान्डमा पढ्छ, अहिले छुट्टी भने यो कोरोनाले घरमा आएको छ, ऊ क्लास यहीँबाट लिन्छ।
त्यो विश्वविद्यालयमा पनि दूर शिक्षा केन्द्र भन्ने एउटा त डिपार्टमेन्ट खोलिएको छ होला नि त,
त्यस खोलिएको छ र त्यसले आफ्नो काम गरिराखेको छ। जस्तै पोलिटिकल साइन्स, त्यसपछि हाम्रो एमपिए पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ पहिले धेरै मान्छेहरू जुन प्राइभेट भन्न भन्थे, अहिले चाहिँ त्यो त्यहाँ इनरोल हुन्छन्। यो प्राइभेटलाई चाहिँ हामीले निरुत्साहित गरेर गएर अब त्यो प्रविधिको प्रयोग गरेर त्यस्ता घरैमा बसेर पढ्ने विद्यार्थीलाई चाहिँ त्यो केन्द्र मार्फत हामीले एड्रेस गर्न गइरहेका छौँ।
बिस्तारै चाहिँ हटाउँदैछ। भनेपछि चाहिँ कोरोना भाइरसका कारण विश्वविद्यालयको शिक्षामा परेको असरलाई न्यूनीकरण गर्नका लागि हामीले यो लकडाउन नखोलिकन हामीले चाहिँ विचार गर्न सक्दैनौँ।
होइन, यो हिसाबले सकिपिने जतिको कोर्सहरू छुट्याएको छ, जसले प्रविधि मैत्री विद्यार्थी टिचर छन् सुरु गरिसके भन्नाले भोलिका दिनमा त यो लकडाउन सकिँदा सायद उनीहरूको कोर्स पनि सकिसकेका हुन्छ। अब जसको छैन तिनीहरूलाई चाहिँ अघि मैले भने अर्को प्रविधि के भन्दा हामीहरूको फेस टु फेस माध्यम नै हो, त्यसलाई चाहिँ बरु एक्स्ट्रा क्लास लिएर हुन्छ, कसरी हुन्छ त्यो हामीले एकोमोडेट गर्नु पर्यो।
माध्यम नै हो,
किनभने हामीहरूको नयाँ सत्र सुरु हुने बेला पनि भइसकेको छ, विद्यार्थीहरू भर्ना भइसकेको अवस्था। दोस्रो पुरानो पनि गइ नसक्यो भनेदेखि त्यहाँ ओभरल्याप भएर एक किसिमको क्राइसिस डेभलप हुनसक्छ।
गइ नसकेको अवस्था
त्यसैले हामीले यसलाई चाहिँ हाम्रो पहिलो हाम्रो अहिले सोचाइ चाहिँ कसरी कोरोनालाई नियन्त्रणमा ल्याउन सरकारलाई मद्दत गर्ने छ भने दोस्रो टार्गेट चाहिँ हाम्रो भोलिका दिनमा हाम्रो शैक्षिक क्यालेन्डरलाई अलिकति पनि नखलबल्याइकन यो कोरोनाले यति हामीलाई लकडाउन गरे तापनि कसरी सहज रूपमा शैक्षिक सत्रलाई हामी अगाडि बढाउनु पर्ने भन्ने त्यसमा हाम्रो सारा शक्ति कन्सन्ट्रेट भएको अवस्था छ।
सहयोग गर्ने हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटासँग कोरोना भाइरस र यसले विश्वविद्यालयको शिक्षालाई पारेको असरका बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यति नै। शिक्षा विवेचना कार्यक्रम हरेक साता यसै समयमा प्रसारण हुँदै आएको छ। यस सँगसँगै हामी स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।